नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जमा कार्यरत सञ्चारकर्मी हाम्रा सहकर्मी विक्रम शाक्यको श्रद्धाञ्जली सभाबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका मार्फत सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जमा कार्यरत स्वर्गीय सञ्चारकर्मी विक्रम शाक्यको स्मृतिमा एक कार्यक्रमको आयोजना गरी उहाँलाई श्रद्धाञ्जली अर्पण गरिएको छ। श्रद्धाञ्जली कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले मेट्रो एफएममा उहाँले पुर्याउनु भएको योगदानको स्मरण गर्दै यसलाई कुनै न कुनै रूपमा जीवन्त राख्ने बताउनुभयो। त्यस्तै स्वर्गीय सञ्चारकर्मीको सन्तति तथा परिवारका लागि पनि महानगर मार्फत सहयोग उपलब्ध गराइने बताउनुभयो।
नेपाल भाषाको चाहिँ विकासको लागि, प्रवर्धनको लागि जुन उहाँले भूमिका खेल्नुभयो त्यो आज हामीले सम्झिनुपर्छ। उहाँले बितेर जानुभयो, उहाँ चाहिँ अब छैन, तर उहाँको सन्ततिको शिक्षा दीक्षाको कुराहरू होला अथवा फ्यामिलीको चाहिँ तपाईँको रेखदेख विचारको कुरा होला, त्यसमा चाहिँ महानगरको तर्फबाट चाहिँ केही न केही कन्ट्रिब्युसन चाहिँ होइन उपलब्ध हुन्छ।
कार्यक्रममा महानगरको सूचना प्रविधि विभागका प्रमुख नरेन्द्र विलास बज्राचार्यले शाक्यको मृत्युले एउटा सशक्त सञ्चारकर्मी गुमाएको भन्दै शोक व्यक्त गर्नुभयो।
मैले यहाँबाट चिने होइन कि मैले उहाँलाई पाटन पनि चिन्छु। उहाँ एउटा नेपाल भाषाको एउटा जागरुक अभियन्ता पनि हो। उहाँले धेरै यो नेपाल भाषा सम्बन्धीमा धेरै कार्यक्रम गर्नुभयो। म यो बुझ्छु, उहाँलाई नजिकसम्म मैले बुझेको छु। साथै मैले विगतको 2 वर्ष यहाँ बस्दाखेरि उहाँले यो जुन नेपाल भाषाको जुन कार्यक्रम चलाउनु थियो समसामयिक यो छलफलमा मलाई धेरै यसको प्रभाव देखेको थिएँ मैले।
महानगरको सूचना प्रविधि महाशाखा प्रमुख सरस्वती पोखरेलले मेट्रो एफएमको स्थापना कालबाट नै कार्यरत रही सञ्चार माध्यमबाट महानगरमा उहाँले गरेको सेवा अतुलनीय रहेको बताउनुभयो।
विक्रम शाक्यले काठमाडौँ महानगरपालिकामा जुन पुर्याउनु भएको योगदान छ, मेट्रो एफएम अथवा सञ्चार जगतलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि उहाँले खेल्नुभएको जुन भूमिका छ त्यो काठमाडौँ महानगरपालिकाले सदा सर्वदा नै स्मरण गरिराख्ने नै छ र यस दुःखद घडीमा उहाँको परिवारलाई चाहिँ एउटा धैर्य धारण गर्ने शक्ति मिलोस्।
कार्यक्रममा मेट्रो एफएमका स्टेसन म्यानेजर केशव प्रसाद नेपाल तथा नेपाल पत्रकार महासंघ मेट्रो एफएम शाखाका प्रथम सभापति श्रीकृष्ण महर्जनले स्वर्गीय शाक्यले मेट्रो एफएमको विकास तथा विस्तारमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभयो। जीवनको उर्वर समयको 21-22 वर्ष एफएमकै सेवामा बिताउनुभएका स्वर्गीय शाक्यको योगदानको कदर गर्दै परिवारलाई उचित सहयोग गर्न उहाँहरूले महानगर प्रशासनलाई अनुरोध समेत गर्नुभयो।
र उसले 21औँ वर्षसम्म उसले जुन हिसाबले दुःख गर्यो, अन्त्यमा चाहिँ खास चाहिँ अहिलेसम्म केही उपलब्धि त भएको छैन। हाम्रो दुःख लाग्ने कुरा हो। अब यो चाहिँ व्यवस्थापनले चाहिँ कसरी उसलाई आर्थिक सहयोग गर्छ, अझ चाहिँ हामी आफ्नो पहलबाट के गर्न सक्छौँ जस्तो लाग्छ।
उहाँलाई साँच्चै श्रद्धाञ्जली अर्पण गर्ने भनेको हाम्रो मेट्रो एफएम अर्थात् चाहिँ महानगरपालिकाले उहाँलाई, उहाँको परिवारलाई हामीले के गर्न सक्यौँ त, के दिन सक्यौँ त, अत्यन्तै प्रश्न उठ्ने, मनमा चाहिँ प्रश्न उठ्ने स्वाभाविकै हो।
स्वर्गीय शाक्यले दक्षिण एसियामै स्थानीय तहले सञ्चालन गरेको पहिलो सामुदायिक रेडियो मेट्रो एफएम 94.6 मेगाहर्जको स्थापनामा योगदान पुर्याउनु भएको थियो। विक्रम सम्वत 2056 सालमा स्थापित यस रेडियोमा उहाँ स्थापना कालदेखि नै कार्यरत हुनुहुन्थ्यो। विक्रम सम्वत 2028 सालमा जन्मनुभएका शाक्यको उपचारका क्रममा गत असोज 14 गते निधन भएको हो। मधुमेह तथा नशा सम्बन्धी रोगबाट पीडित उहाँलाई मृत्यु पश्चात कोरोना संक्रमण पुष्टि भएको थियो।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा पछिल्लो समय कोभिड सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। आम नागरिकहरूले सरकारले तोकेको मापदण्ड नअपनाउँदा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको विज्ञहरूको भनाइ छ। यद्यपि काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमण न्यूनीकरण गर्नको लागि आफ्नो तर्फबाट धेरै काम गरेको छ।
काठमाडौँ उपत्यकाभित्र पछिल्लो समय लुजडाउन भए लगत्तै सवारी साधन पनि निकै चहलपहल देख्न सकिन्छ भने मानिसहरूको भिडभाड पनि उत्तिकै बढ्दै गइरहेको छ, जसले कोरोना सङ्क्रमितहरूको सङ्ख्या झन बढाउने हो कि भन्ने आशंका पनि पैदा भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको बजार अनुगमन गर्ने भने अत्यन्त भिड देख्न सकिन्छ। हामीले काठमाडौँ उपत्यकाभित्रको बजारको अवस्थाको बारेमा अब चर्चा गर्न खोजिरहेका छौँ।
नेपालीहरूको महान चाड दशैं नजिकिएसँगै बजारमा चहलपहल बढेको छ, तर कोरोना संक्रमणको जोखिम पनि उत्तिकै छ। बजारमा भइरहेका गतिविधिका बारेमा बुझ्न काठमाडौँको व्यस्त बजार असनमा पुग्दा कतिपय पसलहरूमा स्वास्थ्य मापदण्ड अपनाइएको पाइयो भने कतिपयले खुल्ला स्थानमा सामान बिक्री वितरण गरिरहेको देखियो। हुन त सामान्य अवस्थामा असनमा देखिने भिडभाड यस्तै हो, तर अहिले अवस्था फरक छ। सबैमा कोरोना लाग्छ कि भन्ने डर छ, तर पनि मानिसहरू जोखिम मोलेर व्यापार गरिरहेका छन् भने उपभोक्ताहरू पनि जोखिम मोलेरै किनमेल गरिरहेका छन्। असन बजारमा पुग्दा कतिपय व्यापारीहरूले स्वास्थ्य मापदण्ड नअपनाई बिक्री वितरण गरेको पनि देखियो। भौतिक दूरी त टाढाको कुरा, कतिपयले मास्क पनि लगाएका छैनन्। अझ कतिपयले त क्यामेरा देखेपछि चिउडोमा लगाएको मास्क नाकसम्म पुर्याएको पनि देखियो। मास्क किन नलगाएको भनेर सोद्धा व्यापारीहरू यसो भन्छन्।
एकछिन मास्क यहाँ छ, कस्टमर आएको छैन, त्यही भएर त्यही अब एकछिनलाई गुम्सेर अब लाखको लागि पनि त गर्न सकिन्न नि, दिउँसभरि सकिन्छ त भन्नु त। अब बाहिर हिँड्ने भए पो एनी टाइम लाउन सक्छ, यहाँनिर गुम्सिन्छ, यस्तो छ पसल।
पसल सानो छ, धुलो उडिरहन्छ, अब त्यो गुम्सिन्छ क्या अलिक त्यो अब छिङछिङमा लाउने।
अनि एकछिनलाई भए पनि खोल्नु पर्ने हुन्छ।
यस्तै कतिपय व्यापारीहरूले लामो समयसम्म व्यापार ठप्प रहेकाले अहिलेको समयमा जोखिम मोलेर भए पनि व्यापार गरिरहेको बताएका छन्।
हाम्रो व्यापार एकदम थपक्कै नै छ होइन। मान्छेको ओहोरदोहोर चाहिँ विशेष गरी बच्चाहरूको र अरू सामान्य आइटमहरूमा छ, हामीहरूमा केही पनि हामीले एकदम गाह्रै छ। अब त्यही सेनिटाइजर लगाउन दिन्छौँ होइन, अनि मास्क चाहिँ लगाएर आउनुहोस् भन्छौँ। अब त्यही हो, अब जबरजस्ती गर्न मिल्दैन होइन। अब यो 7-8 महिनासम्म लकडाउन भइसक्यो, आर्थिक रूपमा हामी चौपट भइसकेका छौँ होइन। अब के गर्ने, हाम्रो बाध्यता हो।
त्यो हामीले सुरक्षा सबैको लागि गरिरहेको छ, तर कस्तो भने तपाईँको सामान किन्ने एकजना हुन्छ, मान्छे भने 4-5 जना हुन्छ। जस्तो सँगै आएको मान्छेहरूलाई हामीले छुट्टा छुट्टा टिफिनमा बस्न हामीले भन्न त मिल्दैन, त्यही हिसाबले होल हुने। तपाईँलाई एकजनालाई ब्लाउज चाहिने हुन्छ, हेर्ने 4-5 जना हुन्छ, उनीहरूसँग साथीहरू आएको हुन्छ, त्यसले गर्दा अलिक हुल देख्ने त्यति मात्रै हो।
भिड हुन्छ तर लिने मान्छे हुँदैन कि, हेर्ने मान्छे हुन्छ तर 10 जना हेर्छ नि त्यो एकजना मात्रै लिन्छ, त्यही हो। हामी सतर्कता अपनाइरहेकै हो, तर हेर्नु सबै ठाउँमा यस्तै छ।
अनि तपाईँलाई कोरोनाको डर लाग्दैन?
अब लागि त रहेछ, तर के गर्ने, पेट छ, कमाएर खानै पर्यो।
कोरोना संक्रमणको उच्च जोखिममा बालबालिका, गर्भवती, दीर्घरोगी र ज्येष्ठ नागरिक छन् भन्ने सबैलाई जानकारी भएको कुरा हो। तर यस्तो जोखिमको समयमा पनि बालबालिकालाई लिएर किनमेल गर्न आएको देख्न सकिन्छ।
हामी 3 जना आइछौँ अनि फुच्चाहरू आइछन्।
अनि यस्तो कोरोनाको टाइममा बच्चाहरूलाई लिएर मार्केटमा सपिङ गर्न आउनु भएको?
अब आएको बेला काम त अर्कै थियो, अनिखेरि आज चाहिँ अब यी बच्चा हेर्ने मान्छे घरमा कोही छैन, अनिखेरि आएको।
अनि यस्तो टाइममा तपाईँहरू चारजना एउटै पसलमा बसेर सपिङ गरिरहनु भएको छ, कोरोना हुन्छ भन्ने डर लाग्दैन?
हामी पोहोर पोहोरै बसेका छौँ।
तर अरूबाट सर्न सक्छ नि।
अब पोहोर पोहोरै बसेका छौँ, छोएको छैन त्यति।
करिब 120 दिनसम्मको लकडाउन र काठमाडौँ उपत्यकामा जारी भएको 21 दिनसम्मको निषेधाज्ञाको कारणले व्यापार व्यवसाय ठप्प रहे। हाल निषेधाज्ञा खुकुलो भएको अवस्था छ र सबै कार्यालयहरू र व्यवसायहरू सञ्चालनमा आइसकेका छन्। यस्तो अवस्थामा स्वास्थ्य सतर्कता अपनाएर मात्र कार्यालय वा व्यापार सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य महाशाखाका वरिष्ठ निरीक्षक ज्ञानबहादुर ओलीले सुझाव दिनुभएको छ।
लकडाउन खुलिसकेको अवस्थामा हामीले स्वास्थ्य तथा जनसेवा मन्त्रालय काठमाडौँ महानगरपालिकाले जुन एउटा स्वास्थ्य मापदण्डहरूको एउटा निर्देशन गरे अनुसार कम्ती अनिवार्य रूपमा मास्कको प्रयोग गरिदिनुहोस् होइन। अनि अब सार्वजनिक यातायातमा चढ्दै हुनुहुन्छ भनेपछि पनि मास्क सेनिटाइजर प्रयोग गर्नुहोस्, हात जहाँ पाए त्यहीँ टच नगर्नुहोस् र हातले यदि टच गरिसकेको हातहरूलाई पनि हामीले डिसइन्फेक्ट गर्नुहोस्, सेनिटाइज गर्नुहोस्, साबुन पानीले पटक पटक हात धुने गर्नुहोस्। र हामी बाहिर निस्किरहने हामी एक्टिभ व्यक्तिहरू जो बाहिर निस्किरहेका हुन्छौँ, हामी त्यो व्यक्तिहरू हाम्रो घरमा बस्दै गर्दा ज्येष्ठ नागरिकहरू छ हाम्रो घरमा होइन, दीर्घ रोगीहरू हुनुहुन्छ भने ती व्यक्तिहरू नजिक नजाउँ।
कोभिड-19 को संक्रमणबाट जोगिन मास्क, सेनिटाइजर र भौतिक दूरी सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्। यो कुराबाट कोही पनि अनभिज्ञ छैन। स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले जारी गरेको निर्देशनको मात्र पालना गर्ने हो भने कोरोनाबाट बच्न सकिन्छ। कोरोनाबाट बच्ने मुख्य उपाय भनेकै मास्कको उचित प्रयोग हो। मास्क प्रयोग गर्दा राम्रोसँग नाक र मुख छोप्ने गरी लगाउन र एक पटक प्रयोग गरिसकेको मास्कलाई दोहोर्याएर प्रयोग नगर्न निरीक्षक ओलीले सुझाव दिनुभएको छ।
स्वास्थ्यको मापदण्डमा सबभन्दा महत्त्वपूर्ण उपाय भनेको मास्कको प्रयोग नै हो। मास्कको प्रयोग हामीले सामान्य व्यक्तिहरूले र पोजिटिभ केसले पनि आफू घरमा बस्दै गर्दाखेरि होम आइसोलेसनमा बस्दै गर्दा प्रयोग गर्ने भनेको मेडिकल मास्क नै हो। हामीले मेडिकल मास्क जुन थ्री प्लाईवाला जुन प्लाईवाला मास्क लगाउने गर्छौँ त्यो मास्कलाई हामीले रेगुलर रूपमा हामीले नाक र नाकमुख छोपिने गरी लगाउँ, जबकि हामीले कसैले चिउडोमा लगाएको देखिरहेका हुन्छौँ होइन, त्यो होइन कि हामीले नाकमुख पूर्ण रूपमा छोपिएको अवस्थामा लगाउने गर्छौँ।
हुन त काठमाडौँ महानगरपालिकाले फुटपाथ पसलहरूमा आधारभूत स्वास्थ्य मापदण्ड पालना नहुने र कोरोना संक्रमणको जोखिम बढी हुने भएकाले महानगर क्षेत्रभित्र फुटपाथ तथा ठेलागाडा पसल सञ्चालन नगर्न माइकिङ मार्फत अनुरोध समेत गर्ने गरेको छ। तर अझै पनि स्वास्थ्य मापदण्ड पालना नहुने यस्ता फुटपाथका पसलहरू सञ्चालन भइरहेको देख्न सकिन्छ। चैत 10 गते नेपालमा दोस्रो संक्रमण पुष्टि भएसँगै सरकारले देशव्यापी रूपमा लकडाउनको घोषणा गरेको थियो, जुन साउन 6 गतेसम्म कायम थियो। त्यसपश्चात सरकारले संक्रमण बढेको अवस्थामा निषेधाज्ञा जारी गर्ने अधिकार स्थानीय प्रशासनलाई दिएको थियो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्न थालेपछि तीनवटै जिल्लामा भदौ 3 गतेदेखि 21 दिनसम्म निषेधाज्ञा जारी गरिएको थियो र हाल निषेधाज्ञा खुकुलो भएको अवस्था छ। स्थानीय प्रशासनले निषेधाज्ञा खुकुलो बनाउने निर्णय गरेसँगै देशभरि नै कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। झन काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको हटस्पट बन्दै गएको काठमाडौँ महानगरपालिकामा कोरोना संक्रमितको संख्या 12,424 पुगिसकेको छ भने 87 जनाको मृत्यु पनि भइसकेको छ। निषेधाज्ञा लागू भएको 6 दिन अर्थात् भदौ 9 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 1840 जनामा मात्र कोरोना संक्रमण पुष्टि भएको थियो भने 12 जनाको मृत्यु भएको थियो। त्यसपश्चात 10 दिनमै अर्थात् भदौ 19 गतेसम्म आइपुग्दा 3108 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको थियो र 19 जनाको मृत्यु भएको थियो। हालसम्म महानगर क्षेत्रभित्र संक्रमितको संख्या 12,000 भन्दा बढी पुगिसकेको छ। हुन त काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र कोरोना संक्रमण नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङ तीव्र गतिमा अगाडि बढाइरहेको छ भने विभिन्न माध्यमबाट नगरवासीहरूलाई सचेत रहन समेत आग्रह गरिरहेको छ। जनजीवनलाई सामान्य बनाउन सरकारले लकडाउन र निषेधाज्ञा खुकुलो बनाएको हो, तर नागरिकहरू नै सचेत नभइदिँदा संक्रमण झन बढिरहेको छ। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पटक पटक आग्रह गरिरहेको छ। स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना नभएकै कारण संक्रमितको संख्या बढिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले चाडबाड नजिकिँदै गएको अवस्था छ र कोरोना भाइरसको संक्रमण पनि तीव्र गतिमा बढिरहेको छ। यसकारण सबैले आफ्नो स्थानबाट सावधानी अपनाउनु पर्ने देखिएको छ।
दर्शकवृन्द, कोरोना संक्रमण न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न विधिहरू अपनाइरहेको छ।
सरकारी कार्यालयहरूमा जाँदा वा अन्य काममा जाँदा पनि यहाँहरूले सरकारले तोकेको सुरक्षाको मापदण्ड अपनाउनु भयो भने कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुनेछ यहाँले पनि। त्यसैले सरकारले तोकेको मापदण्ड अपनाऊ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।